च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। र यसरी माया गर्नु भएर हजुरले अर्को च्यानल को नि मैले चाहिँ खोलेको छु, त्यो च्यानलको नाम चाहिँ रञ्जित दादा हो। त्यसमा पनि गएर भिडियोमा सब्सक्राइब र लाइक र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आज त भिडियो स्टार्ट सुरु गरौँ है त। आज त भिडियो के को बनाउला तपाईँलाई थाहा पाइसक्यो होला साथीहरू, थम्बनेल हेरेर होइन। मैले आज त किन यो चाहिँ भोटेकोशीको हो होइन, भोटेकोशी र भनौँ न माथि चाहिँ अब चाइनाबाट चाहिँ भनौँ न त्यो बगाएर ल्याएको छ खोलाहरू, गाडीहरू पनि त्यस्तै बगाएर ल्याएको छ होइन, खोलाहरू पनि त्यस्तै उर्लेर आएको छ। र तपाईँको चाहिँ एउटा मान्छेले चाहिँ राति चाहिँ उनीहरूलाई त भैँचाला जस्तो लागेको छ कि 4 बजे कि 5 बजे 6 बजीतिरको घटना हो, 4 बजे भैँचाला, 6 बजी चाहिँ अब गाउँतिर त्यही त हो नि, बिहान उठेर गाईबस्तुलाई त घाँसपात ल्याउनु पऱ्यो, त्यसको लागि त गाह्रै छ। बाढी पहिरो आएपछि बिचरो मा ला गर्दै सुहानीलाई त रुखको फेदमा चढ भने आफू रुखको फेदमा एक एक घन्टासम्म चाहिँ भनौँ न धैर्य गरेपछि बल्ल चाहिँ भनौँ न हाम्रो त प्रहरी भन्दा पनि आर्मी, प्रहरी होइन आर्मीहरूले त एकदमै ठुलो सहयोग गरेको छ। म आर्मीहरूलाई त सल्युट पनि गर्नु मन लाग्छ, चाहन्छु, किनभने देशको गहनाहरू भनेको आर्मी दाजुभाइ हो हाम्रो होइन, एकदमै राम्रो काम गरिरहनु भएको छ, यसरी नै राम्रो काम गर्नु होला भन्ने चाहिँ म चाहन्छु होइन। र हाम्रो फेरि एउटा दुःख खबर पनि छ, किनभनेदेखि हाम्रो चाहिँ जो उद्धार भनौँ न बचाउने कार्यक्रममा चाहिँ, उद्धार कार्यक्रममा बचाउने कार्यक्रममा चाहिँ 3जना मात्रै बेपत्ता भएको छ, सहयोग गर्ने मान्छेहरू पनि कता अहिलेसम्म थाहा छैन। खोला त्यही त हो, कालो मुस्तो केही देख्दैन। त्यस कारणले के हुन्छ भने अब बर्खा लाग्ने सुरु भएपछि साथीहरू होइन, हिँड्दाखेरि विचार गरेर हिँड्नु होला। बर्खामा चाहिँ भनौँ न धेरै लामो दूरी चाहिँ तय नगर्नु होला होइन, लङ टुर चाहिँ नगर्नु होला साथीहरू, अनुरोध गर्छु म तपाईँहरूलाई। किनभने भोलि पर्सि होइन एउटा सानो गल्तीले पनि ठुलो चाहिँ घटना त नहोस्, कसैको पनि नहोस् होइन, नेपालमा कसैको पनि त्यस्तो केही नहोस् होइन, सबैजना खुसीले बाँचोस्, खुसीले रमाओस् होइन भन्नु मेरो त मनैदेखिको चाहना साथीहरू होइन। तपाईँले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ, भिडियोलाई सेयर गर्नु होला होइन, जति सक्छ त्यति सेयर गर्नु होला र होइन, कमेन्ट मेसेज के लेख्नुहुन्छ लेख्नु सक्नुहुन्छ। र भन्दाखेरि आज त होइन के भन्न चाहन्छु, मैले हिजो त भिडियो राख्नु पाइनँ साथीहरू, आज पनि भर्खरै कामबाट थकै लागिरहेको छ, आँखा नि लोलाइरहेको छ, त्यो पनि के गर्नु भिडियो बनाउनु पऱ्यो तपाईँहरूको लागि पनि। फेरि खै त रञ्जित बलामीले भिडियो बनाएन भन्ला, खै त रञ्जित दादाले भिडियो बनाएन भन्ला होइन साथीहरू। त्यसलाई तपाईँहरूको लागि पनि भिडियो बनाउँछु, तपाईँले सपोर्ट गर्नु, तपाईँले सपोर्ट गर्यो भने चाहिँ तपाईँले मेरो भिडियो हेर्छ तर मलाई थाहा छ, तर तपाईँले सब्सक्राइब गर्नुहुन्न, सब्सक्राइब पनि गर्नु होला। र तपाईँको एउटा सानो सहयोगले होइन मैले पनि केही परिवर्तन गर्नु सक्छु क्या, 100% थाहा छ मलाई। त्यस कारणले गर्दाखेरि म त के भन्न चाहन्छु भनेदेखि तपाईँले सहयोग गरे भने मैले पनि केही परिवर्तन गर्नु सक्छु। अब भनौँ न, अब एकदम ठुलो आइरहेको छ, अब बल्खुमा नि आउने बेला मलाई त्यहाँ त धेरै हेलिकप्टरले चाहिँ बचाएको छ ज्यान भनौँ न होइन। अनि ज्यान बचाउने मान्छेहरू पनि अलिकति उसमा त छ, अहिले 3जना त गायब भएको छ। अब उहाँहरू
लेखा भन्छ त्यसमा त खै त।
पानीको सतह अलिअलि मात्रै।
रौद्र स्वरूप पनि तपाईहरुले देख्न सक्नुहुन्छ र यहाँ निरन्तर नै हेलिकप्टरहरू ओहोर दोहोर गरिराखेका छन्। थुप्रै दर्जनौं यहाँ यकिन सङ्ख्या भइसकेको छैन क्षतिको, त्यस हिसाबले पनि हामी ठ्याक्क सङ्ख्या तोक्न सक्ने अवस्थामा छैनौँ। अहिले म जुन समयमा यहाँ बोलिराखेको छु अहिले पनि मेरो टाउको माथिबाट एउटा हेलिकप्टर उडिराखेको छ। हेलिकप्टरहरूको ओहोर दोहोर निकै धेरै बढेको हामीले देख्न सक्छौँ। दर्शकबिन, अहिलेसम्म प्राप्त भएको तथ्याङ्क अनुसार करिब 52 जनालाई उद्धार गरिएको छ र दर्जनौँ बेपत्ता छन्। अहिलेसम्मको अवस्था हेर्ने हो भने 18 जना भनिएको छ, तर त्योभन्दा धेरै नै।
उहाँहरूलाई खोलाले बगाएर कहाँ लग्यो के लग्यो त्यो त अहिलेसम्म अत्तो पत्तो छैन भनौँ न, खोजिरहेको छ मान्छेहरूलाई चाहिँ, तर अत्तो पत्तो छैन साथीहरू। किन यस्तै हुन्छ कि नेपाली हाम्रो भूभागै त्यस्तो छ क्या, किनभने हाम्रो माटो चिम्किलो माटो छ क्या, पानी पर्ने बित्तिकै पातापुटुक्क पक्रेर आइहाल्छ क्या। त्यस कारणले गर्दाखेरि बर्खाको सिजनमा लामो लामो दूरी चाहिँ यात्रा नगर्ने, नेताहरू काम लाग्दैन।
जस्तै माथि चाइनाको बाटोमा हेर्नु कस्तो मजाले ठुल्ठुलो भनौँ न हिमाल पहाड भए पनि त्यही कस्तो मजाले चाहिँ भनौँ न त्यसलाई चाहिँ एकदमै सेभ गरेर बसेर बाढी पहिरो आउनुबाट भूकम्पबाट चाहिँ भूकम्प भन्दा पनि बाढी पहिरो आउनुबाट चाहिँ रोक्नु एकदम सहयोग गर्छ। तर यहाँ नेपालमा भने चाहिँ सरकारले वास्ता गर्दैन कि, सरकारको वास्ता नगरेर नि यस्तो भएको जस्तो लाग्छ लापरवाही। सरकारले नि वास्ता गर्नु पऱ्यो र होइन, किनभने त्यो भिरहरूलाई पनि त्यस्तै हिसाबले चाहिँ होइन, अब त्यसलाई कसरी चाहिँ इन्जिनियर लाएर हुन्छ कसरी लाएर हुन्छ सेफ्टी पारेकाले चाहिँ गर्नु पऱ्यो। किनभने वर्षै पछि चाहिँ कहाँबाट भिड आउने, बाढी पहिरो आउने, गाडी बगाउने, गरिब जनताहरू नै पीडित छ यहाँ। साथीहरू सरकारलाई के अनुरोध गर्छु भनेदेखि सरकारले चाँडैभन्दा चाँडै चाहिँ यसमा चाहिँ पाइला चाल्नु पर्यो र चाँडै चाँडै मान्छेलाई उद्धार गर्नु पर्यो। अझै हेलिकप्टर पुग्दैन हेलिकप्टर दिनु पर्यो सेनाहरूलाई होइन। आर्मीहरूले त ठुलो योगदान गरेको छ, त्यस कारण आर्मीहरूलाई चाहिँ एकदमै सम्मान लाग्छ, मलाई गौरव लाग्छ। हाम्रो दाजुभाइले आफ्नो ज्यानको माया नमारिकन अरूलाई बचाउनु भनेको पनि ठुलो कुरा हो साथीहरू। पहिला सुरु चाहिँ मान्छेले के गर्छ, आफ्नो ज्यानको प्रभाव गर्छ, आफ्नो ज्यान छ त अरू छ होइन, आफ्नो ज्यानै छैन त अरू छैन, तर उनीहरूले आफ्नो ज्यानलाई माया मारेर हुन्छ कि दिदीबहिनी दाजुभाइ हाम्रो बचाइरहेको हुन्छ जहिले पनि। तपाईँले देख्नुभएको छ भिडियोमा पनि साथीहरू। वर्षपछि उनीहरू भनेको देशको अङ्ग हो नि त आर्मी भने। आर्मी भनेको त अलिक कडाइ हुन्छ क्या साथीहरू। उनीहरूले चाहिँ भनौँ न एकदमै जनतालाई माया पनि गर्छ र होइन, उनीहरूले अलिकति ट्रेनिङ पनि त्यस्तै पाएको हुन्छ होइन, र राम्रो राम्रो काम पनि गर्छ। र म के भन्नु चाहन्छु भने अझै म त के भन्न चाहन्छु भने तपाईँले के कमेन्ट मेसेज गर्नु छ हाम्रो आर्मी दाईहरूको लागि कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र यसो भिडियोलाई हेरिरहेको छ भने प्लिज च्यानललाई सब्सक्राइब बेल आइकन बजाउनु होला यस्तो भिडियोको लागि होइन, उहाँहरूको लागि पनि गरिदिनु होला। उहाँले त्यत्रो भनौँ न हेलिकप्टर ल्याएर उद्धार त्यत्रो गरेको छ। अब नेपालमा अहिले ठाउँ ठाउँमा चाहिँ अब बाढी पहिरो जान लागेको छ। अब बल्खुमा त्यही हो, बल्खुमा पनि के कुरा पानी पऱ्यो भने त बल्खु पुरा डुब्ने हो, धोबीचौर पानी पर्यो भने पुरै डुब्छ। यो त मलाई नेताहरूको गल्ती लाग्छ, यो बालेनलाई मात्रै दोष नदिउ, बालेनले धेरै नै गरेको छ होइन। यो सबभन्दा ठुलो दोष भनेको नेताहरूको। नेताहरूले चाह्यो भने त्यो ढल सानो हो कि अब कति कति भनौँ न 20-25 वर्ष 50-60 वर्ष अगाडि आएको ढल होला, त्यो ढल झिकेर ठुल्ठुलो ढल राखेर चाहिँ बाढी पहिरो आउनुभन्दा अगाडि 4-5 महिना अगाडि चाहिँ ढलहरू सफा गरेर मङ्गलहरू पुरा सफा गरेर चाहिँ राख्यो भने चाहिँ बाढी पहिरो पनि आउँदैन। र खोलाहरूलाई अलिकति बढाएर त्यसलाई ढलान गरेर चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ बनायो भने चाहिँ होइन खोलाहरूले पनि भनौँ न डुबान चाहिँ आउँदैन, अलिक गहिरो पुगेन क्या। किनभने पहिला खोलाको भाग भनेको 50 देखिको 60 भनौँ न फिट थियो होइन। अब अहिले तपाईँको 20 फिट 22 फिट 25 त्यस्तो छ। अरू ठाउँमा त्यही त नि, अब बस्ती बढ्दै आयो, बाटो चाहियो, खोलाको ठाउँमा बाटो राखिदियो, घर बनायो। त्यस कारणले गर्दा विभिन्न यो घटना पनि भइरहेको साथी छ, भइरहेको छ र भइरहन्छ साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि यसमा त तपाईँहरूले पनि अलिकति विचार पुऱ्याउनु होला होइन, किनभने तपाईँहरू पनि अब विचार पुऱ्याउनु होला। जस्तै भने पानी एकदमै ठुलो पर्नुवाला छ, अब चाँडै नै पानी ठुलो पर्छ फेरि होइन। अब डुब्ने ठाउँ मैले भनिदिइहालेँ कहाँ कहाँ डुब्छ भनेर, विचार गर्नु होला। पानी धेरै पऱ्यो भने छोडिदिनु होला। मेन चाहिँ हाम्रो सुकुम्बासी दाजुभाइलाई के भन्न चाहन्छु भने तपाईँहरू सुकुम्बासी होइन, तपाईँहरू हुकुमबासी हो। तपाईँहरू त्यसो बर्खामा त्यसरी नबस्नु, आफ्नो ज्यानभन्दा प्यारो त केही छैन है संसारमा साथीहरू। जति नै धन होस्, जति नै सम्पत्ति होस्, जति नै जे पनि, तर आफ्नो ज्यानभन्दा प्यारो केही हुँदैन। ज्यान भने ज्यान हो कि जबसम्म ज्यान छ तबसम्म पैसा त कमाउन सक्छ, तर तपाईँहरूको फ्यामिलीमा भोलि के भयो भने तपाईँलाई त्यो पछाडि जिन्दगीमा कहिले पनि लाग्दैन है। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु, मेन त बल्खुमा बस्ने सुकुम्बासीहरूलाई र अनि बालाजुतिर बस्ने सुकुम्बासीहरूलाई होइन, अब भनौँ जता पनि सुकुम्बासी बस्छ त्यहाँतिर के भन्छ खोला छेउमा नबस्नु होला। तपाईँहरू पनि गाउँमा त्यत्रो घर छ, जग्गा छ, गाउँमा आनन्दले बस्नु, काम गर्नु नि यार गाउँतिर नै, अनि बल्ल चाहिँ विकास हुन्छ त। काठमाडौँमा त थुप्रै छ, काठमाडौँमा थुप्रै छ, अनि घरबेटीले भाडा बढाइ छ, त्यही त हो नि। अब तपाईँहरूले गर्दा भाडा बढ्या काठमाडौँ थाहा छ, गाउँबाट सबैजना आउने, एउटा कोठाको पहिला पहिला जमानामा 500 रुपियाँ थियो नि, अब त्यही एउटा कोठाको 500को 5000 भइसक्यो, तर पैसा त्यस्तो बढेको छैन। खानालाई एकदमै महँगी छ, रासन महँगी छ, चामल महँगो छ, तेल नुन चिनी देखेर प्याटुलीहरू गाडी हरेक कुरा महँगो छ नेपालमा। त्यस कारणले गर्दाखेरि।
देखाउनेछौँ। हामी जहाँ छेद विच्छेद भएको, जहाँ मितेरी पुल भत्किएको, जहाँ केरुङ नाका भर्खरै मात्र सञ्चालनमा आएको थियो भुइँचालो पश्चात त्यो नाका नै बन्द हुने गरी ठाउँ ठाउँमा अवरुद्ध भएको छ, बाटो भत्किएको छ। यहीँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो भत्किएको छ, सवारी साधनहरू आउन सक्दैनन्, तलैबाट निकै तलबाट आउन सक्ने अवस्था छैन। अनि मितेरी पुल भत्किएको छ, त्यहाँको बजार भत्किएको छ, बगेको छ। यो सबै दृश्यहरू यहाँहरूलाई हामी भोलि देखाउनेछौँ। तर आज हामी यहाँ स्याप्रोबेसी र रुँगा खोलासम्मको अवस्था देखाउँदैछौँ। यहाँका केही प्रतिक्रियाहरू जोड्दैछौँ।
बाटो छैन सर, त्यहाँ
पैदल नै छैन?
पैदल पनि छैन, भिर चढ्नुपर्छ। अनि नसकेर अनि त्यसपछि तल झऱ्यो। हाम्रो बेसालहरू चाहिँ माथि गइसक्नु भयो, बाटो छैन, सडक गएको छैन,
ए भनेपछि अब यहाँबाट चाहिँ पैदल हिँडेर नै जान सकिने अवस्था छैन,
जोखिम छ।
जोखिम छ। यहाँ चाहिँ के गरिरहनु भएको छ यहाँले?
यहाँ पैदल भने हिँड्नको लागि स्थानीयलाई सहज होस् भनेर ढुङ्गा हालेको छ, बाटो बनाएको।
ए बाटो बनाउँदै। के नाम यहाँ?
मेरो पन्नालाल प्रसाद यादव।
हजुर,
हजुर।
यहाँको फिल्डको बारेमा यसो जानकारी गराइदिनुहोस्। यहाँ बाटो रहेनछ होइन?
यहाँबाट बाटो छैन, तपाईँको यहाँ पहिरो गएको छ। बाटोमा पनि 2, 3, 4 ठाउँमा जति पहिरो गइसकेको छ। यहाँबाट हिँडेर जाँदा पनि तपाईँले तातो पानीसम्म मात्र जान सक्नुहुन्छ, त्यसपछि पनि बाटो छैन।
छैन है।
धेरै गाह्रो छ, धेरै अप्ठ्यारो छ।
तातो पानीबाट उहाँ पुग्न कति छ?
त्यहाँबाट लगभग 1 घन्टा जति लाग्नुपर्ने हो।
1 घन्टा जति।
ल हस्।
भनेपछि अहिलेसम्म तपाईँसँग केही विवरणहरू छ आधिकारिक?
त्यस्तो आधिकारिक विवरणहरू त छैन, तर जसरी 3टा हाम्रो पुलिस स्टाफहरू नै लपत्ता भएको अवस्था देखिन्छ।
ए
अरू मान्छेहरूको खोज तलासमा हामी संलग्न छौँ, काम गरिरहेको छौँ।
भनेको उद्धार कार्यमै खटेका सुरक्षाकर्मीहरू चाहिँ नै हराउनु भएको 3जना?
हो, 3जना।
तपाईँको चाहिँ के नाम?
मेरो बद्रीमान तामाङ हो।
हजुर, कहाँबाट आउनु भएको?
म पीडित हो, म दोलखाबाट हो, काठमाडौँ।
ए पीडित।
हाल चाहिँ म काठमाडौँबाट हो।
हजुर,
मेरो घर चाहिँ दोलखा हो।
दोलखा। हजुर,
हजुर, मेरो चाहिँ आफ्नो अङ्कल पर्नु भएको छ होइन।
यसमा
हजुर यसमा अनि यहाँ माथि त्यही साइडमा बस्नुहुन्थ्यो होइन।
कहाँ हुनुहुन्छ? हजुर।
लोकेसन देखाउँदाखेरि चाहिँ 4:07 सम्म चाहिँ त्यहाँ चाइना गेटमै देखाउँछ। अनि त्यसपछि।
यो चाहिँ आफ्नो गाउँतिर गयो भने आफ्नो गाउँमा चाहिँ भनौँ न, आफ्नो आफ्नो गाउँमा गएर अलिकति काम गरेर ट्यालेन्ट गरेर केही गऱ्यो भने चाहिँ होइन तपाईँहरू गाउँको विकास पनि हुन्छ, तपाईँलाई सस्तो पनि पर्छ र काठमाडौँमा जति पनि बस्ने काठमाडौँ बासिन्दाहरूलाई त अलिकति सस्तो पनि पर्छ। फेरि मैले त्यस्तो भन्दाखेरि त्यस्तो नराम्रो नसोच्नु होला, किनभने मैले त के भने आफ्नो गाउँलाई पनि उन्नति गर्नु, प्रगति गर्नु होला। काठमाडौँ जति भइसक्यो भइसक्यो, आफ्नो गाउँमा पनि प्रगति गर्नु होला। गाउँतिर नै अहिले हस्पिटल आइसके, स्कुल आइसके, सरकारी स्कुल कति राम्रो छ होइन, बोर्डिङ स्कुलभन्दा सरकारी स्कुल कति राम्रो छ, स्कुल बच्चाहरूको कति ट्यालेन्ट पनि छ, हो होइन। त्यस कारणले गर्दा म त यति भन्न चाहन्छु, तपाईँलाई कस्तो लाग्छ होइन, भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नु होला।